आज हामी 213 वर्षपछि पनि भानुलाई किन सम्झिँदैछौँ त भन्ने अत्यन्त महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। आज परराष्ट्र मन्त्रालयको नेतृत्व गर्दै गर्दाखेरि हामी नेपालको यो परराष्ट्र मन्त्रालयमा हामी धेरै गफ गर्ने आजकलको विषय चाहिँ हामी सौम्य शक्ति, सफ्ट पावरको कुरा गर्छौँ। नेपालका शक्तिहरूमा सौम्य शक्तिको विस्तारका कुराहरू एकदमै बढी हामी गर्छौँ। त्यो भनेको के त? नेपाललाई शक्ति दिने, शक्ति प्रदान गर्ने हामीसँग हात हतियार छैन। हामी युद्धको पक्षमा हामी छैनौँ। गौतम बुद्ध जन्मेको देश यो शान्तिको देश भनेर हामी गर्व गर्छौँ। तर नेपाललाई संसारमा चिनाउने, नेपालीहरू जहाँ भए पनि एकअर्कासँग जुन भावनाले हामीलाई जोडिदिने के हो भने हामीसँग भएको सभ्यता, धर्म, संस्कृति नै हो। र त्यसको आधारमा, त्यसको भावनामा हामीसँग के छ भने नेपाली भाषा छ। 200 वर्ष अगाडि नेपाली भाषाले हामीलाई जोड्दैन थियो। चलन चल्तीमा, विशेष गरी शासन सत्तामा मूल रूपमा संस्कृत जस्ता भाषाहरू चलन चल्तीमा थिए। पार्सीको पनि इन्फ्लुएन्स थियो नेपालमा त्यति बेला। तर आम जनताले बोल्ने जुन लिङ्ग फ्राङ्का भन्छ त्यसलाई यति धेरै विविधता भएको मुलुकमा पृथ्वीनारायण शाहले जसरी देशलाई भूगोललाई एकीकरण गर्नुभयो, भावनालाई एकीकरण गर्ने आज हामी संसारभरि नेपालीहरू छौँ। अहिले पछिल्लो समय विभिन्न कारणले हरेक 6 जनामा 1 जना नेपाली आज नेपाल बाहिर छौँ। त्यो अवस्थामा हामीले साँच्चै क्यानबरामा भेटिने नेपाली होस्, न्युयोर्कमा भेटिने नेपाली होस्, न्यू दिल्लीमा भेटिने नेपाली होस् अथवा बेजिङमा भेटिने नेपाली होस्सँग हामीले सुरु गर्ने नेपाली भन्ने बित्तिकै हामीले पहिला सुरु गर्ने शब्द के तपाईँ नेपाली हो भनेर भन्दै गर्दा नेपाली भाषासँग जोडिएको, नेपाली शब्दसँग जोडिएको र नेपाली भावनासँग जोडिएको यो विषयलाई आम नेपालीमा, आम नेपालमा स्थापना गर्न भानुभक्तले जुन योगदान दिनुभएको छ, त्यो योगदान, त्यो आज हामी यसरी आफ्नो आइडेन्टिटी, आफ्नो परिचयमा हाम्रो नेपाली भाषा नभइदिएको भए यति धेरै विविधता, 120वटा भन्दा बढी भाषाभाषी भएको देश, जात जाति भएको देशमा हामी कुन सङ्घर्षमा हुन्थ्यौँ होला। त्यो अर्थमा मलाई लाग्छ भानुभक्त नेपालको सही अर्थमा जसरी भूगोलको रूपमा नेपाललाई एकीकरण गर्नुभयो, भावनात्मक एकीकरण गर्नको लागि भानुभक्तले खेलेको भूमिका हामी सबैको लागि आज नेपाल र नेपाली भनेर गर्व गर्ने ठाउँमा हामीलाई जसरी पुर्याइदिनु भएको छ, त्यो अर्थमा पनि हामी 200 वर्षपछि पनि आज हामी भानुभक्तलाई सम्झिराखेका छौँ। र सायद जब जुन दिनसम्म चन्द्र र सूर्य रहन्छ, जुन दिनसम्म नेपाल र नेपालीको अस्तित्व रहन्छ, त्यो दिनसम्म हामी भानुभक्तको प्रेरणालाई मानिराख्छौँ, उहाँलाई सम्झिराख्छौँ र उहाँको सम्झना मार्फत नेपाली र नेपाल हुनुमा, नेपाली र नेपाल हुनुको गर्वको हामी अनुभूति गरिराख्छौँ। त्यो एउटा कथा लिएर उहाँले जसरी कृति राख्ने कुरामा भानुले जोड दिनुभएको छ, आज हामी नेपालीहरू जहाँ छौँ, जुन ठाउँमा छौँ, जुन स्थानमा छौँ, हामी सबैको सहभागितामा, सहकार्यमा नेपाल र नेपालको गर्व र नेपाल निर्माणको जगमा हामीले काम गर्नुपर्छ। सामाजिक सेवाको भावनाले ओतप्रोत भएर देश निर्माणमा योगदान दिनुपर्छ, समाज निर्माणमा हाम्रो योगदान हुनुपर्छ भनेर जसरी भानुभक्तले हामीलाई प्रेरणा दिनुभएको छ, त्यो प्रेरणा पनि मलाई लाग्छ हामी सबैको लागि अत्यन्त महत्त्वपूर्ण प्रेरणा हो। आजको दिनमा हामीले भानुलाई सम्झिँदै गर्दाखेरि नेपालको भावनात्मक एकीकरण र विश्वभरि फैलिएका नेपालीहरूलाई गर्व गर्ने, सधैँ प्रेरणा दिने भानुभक्त र समाज र दुःखमा परेका सबैप्रति सेवा गर्ने जुन भावनाले भानुभक्तले आफ्ना कविता मार्फत हामीलाई सन्देश दिनुभएको छ, त्यो सन्देश नै आजको हामी सबैको सन्देश हुनुपर्छ जस्तो लाग्छ। र आज यस कार्यक्रममा उपस्थित भएर मलाई यो कार्यक्रममा बोलाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई मैले धन्यवाद ज्ञापन गर्दै यहाँबाट म बिदा हुन्छु। फेरि पनि आयोजकहरूलाई मेरो तर्फबाट धन्यवाद।